नेपालको इतिहासमा आज पहिलो पटक भयानक घटना घटेको छ। के हो भने पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई भ्रष्टाचार मुद्दा लागेको छ र उनको सांसद पद पनि निलम्बन भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलीको जग्गामा हदबन्दीभन्दा बढी छुट दिएको भन्दै उनी विरुद्ध करिब 18.5 करोडभन्दा बढी बिगो दाबी गर्दै भ्रष्टाचार मुद्दा दायर गरेको हो। र यो भ्रष्टाचार मुद्दा यस्तो समयमा दायर भएको छ कि जताबाट हेर्दा पनि सरकारमाथि शङ्का गर्न सकिने अवस्था सृजना हुन्छ। अर्थात् यतिखेर भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा मागिरहेको अवस्थामा संसद अवरुद्ध छ विगत 4-5 दिनदेखि। त्यही बेला सत्तापक्षले प्रतिपक्षलाई धम्काउने हिसाबले भ्रष्टाचार मुद्दा दायर भएको हो कि भन्न सकिने अवस्थाहरू धेरै छ। जस्तो प्रतिपक्ष एक ढिक्का भएर गृहमन्त्रीको राजीनामा मागिरहेको अवस्थामा हिजो मात्रै माओवादीका उपाध्यक्ष अग्नि सापकोटालाई मुद्दा चलाउन मिल्ने अथवा प्रहरीले पक्राउ गर्न मिल्ने गरी सर्वोच्च अदालतले आदेश जारी गरेपछि माओवादीलाई पनि तर्साइरहेको अवस्था छ र मिडियामा आएअनुसार माओवादी संसद चलाउनलाई लचक भइसकेको भन्ने कुरा पनि सुनिएको छ। र आज फेरि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई यसरी 81 भ्रष्टाचार मुद्दा दायर हुनु यो शङ्काको विषय हो। तर यदि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्वतन्त्र भएर निष्पक्ष भएर भ्रष्टाचार मुद्दा दायर गरेको हो भने भ्रष्टाचारीहरूमाथि कारवाही गर्नु सबैभन्दा राम्रो कुरा हो। सबै भ्रष्टाचारीहरूमाथि कारवाही हुनुपर्छ। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त प्रेम कुमार राई नै प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्त गरेका उनका विश्वासको पात्र हुन्। आजसम्म अख्तियारले मन्त्री परिषदको निर्णयमाथि हात हालेको थिएन। मैले सुनेअनुसार अख्तियारले मन्त्री परिषदको निर्णयमाथि अनुसन्धान गर्नै पाउँदैन, तर यतिखेर गर्यो। किन गर्यो? माधव कुमार नेपाललाई फसाउन गर्यो अथवा उनी आफै भ्रष्टाचारमा संलग्न भएको कारणले गर्यो, त्यो छुट्टै कुरा छ। तर आजसम्म 2066 सालको घटना हो यो। यत्तिका वर्ष 15-16 वर्षसम्म किन अख्तियारले छानबिन गरेन, किन उनलाई भ्रष्टाचार मुद्दा दायर गरेन अथवा उनी जस्तै संलग्न भएका अरू पूर्व प्रधानमन्त्रीहरूलाई किन गरेन? र यतिखेरै सरकारले गृहमन्त्रीको राजीनामा मागिरहेको बेला र संसद अवरुद्ध भइरहेको बेला यतिखेर नै किन माधव कुमार नेपालको भ्रष्टाचार मुद्दा दायर भयो? यो कुरा धेरै ठुलो शङ्काको विषय छ। प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपालको सम्बन्ध करिब 3 वर्षदेखि चिसिएको छ। माधव कुमार नेपालले एमाले पार्टी फुटाएपछि कसरी हुन्छ माधव कुमार नेपाललाई सकाउनको लागि केपी ओली र एमालेहरू लागि परेको घटना पनि सबैलाई थाहा छ। त्यही घटनाको निरन्तरता त होइन यो भन्ने पनि प्रश्न अहिले उब्जिएको छ। यतिखेर काङ्ग्रेस एमालेको दुई तिहाईको सरकारले अख्तियारदेखि सर्वोच्च अदालतदेखि प्रहरीदेखि सिआइबी सबै राज्यका संयन्त्रहरू र सबै संस्थाहरू कब्जा गरेको अवस्था छ। त्यसैले गर्दा पनि यो निर्णयमा धेरैभन्दा धेरै शङ्का चाहिँ उत्पन्न भएको छ। यद्यपि भ्रष्टाचारी कोही पनि छुट्नुहुन्न। म फेरि पनि भन्छु, अख्तियारले निष्पक्ष ढङ्गले माथिको आदेश बिना आफ्नै सुझबुझपूर्ण ढङ्गले यो निर्णय गरेको हो भने यो इतिहासकै उत्तम निर्णय हो। किनभने आजसम्म अख्तियारले पूर्व प्रधानमन्त्रीहरूलाई भ्रष्टाचार मुद्दा दाबी गर्न सकेको थिएन र मन्त्री परिषदको निर्णयमा प्रवेश गर्न पनि सकेको थिएन, पाउँदैन थियो भन्ने सुनेको हो मैले त अझ। तर यहाँनिर यो भयो। यही कुरा अरू प्रधानमन्त्रीहरूलाई लागू हुन्छ कि हुँदैन त्यो कुरा भने अख्तियारको परीक्षा हो। त्यसैले यदि पतञ्जलीको हदबन्दीभन्दा बढी छुट गरेको माधव कुमार नेपाललाई कारवाही हुन्छ भने गिरिबन्धुमा अख्तियारले प्रधानमन्त्री ओलीलाई कारवाही गर्न सक्छ कि सक्दैन? ती विषयहरू पनि छन्, धेरै विषयहरू छन्। पूर्व प्रधानमन्त्रीहरू चोखो छन् भन्न मिल्ने अवस्था छैन। तर अब हेरौँ माधव कुमार नेपाललाई जस्तै अरू मन्त्रीहरू, अरू सांसदहरू, विशेष गरी काङ्ग्रेस र एमाले निकट सांसद र मन्त्रीहरूलाई, पूर्व प्रधानमन्त्रीहरूलाई कारवाही हुन्छ कि हुँदैन, यो कुरा भने अख्तियारले परीक्षा दिनुपर्नेछ। र नेपालको इतिहासमा आज भएको यो सबैभन्दा ठुलो घटना र भ्रष्टाचारलाई कारवाही गर्ने सन्दर्भमा देखिएको यो अख्तियारको यो आँट र हिम्मतलाई चाहिँ सलाम गर्नै पर्छ, यदि निष्पक्ष हो, सरकारको आदेश बिना हो भने।